यसको दुईटा आइडी छ, दुईटा आइडीमा एउटा प्राइभेट बनाएर राखेको छ, एउटा चाहिँ यसले दुईटा भिडियो पब्लिक गरेछ, त्यही पनि कमेन्ट बन्द गरेर दुईटा भिडियो पब्लिक गरेछ। र 100% थाहा भयो कि अब यससँग भिडियो रहेछ, भिडियो बनाएको पनि रहेछ, हालेको पनि रहेछ क्या, हो छैन भन्न सकिन्न, किनकि 11 दिनमा आएर आज दुईटा भिडियो मात्रै पब्लिक गर्यो क्या, अरू सबै प्राइभेटमा राख्यो। अनि यसले अर्को आइडी किन अहिलेसम्म खोलेन क्या? अर्को आइडी यो 3 लाख भएको अहिलेसम्म खोलेको छैन, यो 11,000 भएको यसले भिडियो सब प्राइभेटमा राखेर अरू चाहिँ दुईटा मात्रै खोलिदियो, कमेन्ट बन्द गरिदियो। 100% यहाँ केही न केही छ। तर समाज बिग्रियो भनेपछि समाजलाई बिगार्नेतिर लागिन्न, तर समाजलाई सपारेरतिर लाने गरिन्छ होइन। एउटा कुपुत्र कोही आएर त्यसले भान्नतिर लाग्यो भने त्यसलाई कानुनको काठघरामा उभ्याउने हो। तर त्यो बाहिरको मान्छे भएको कारणले काठघरामा उभ्याउन अनि गाह्रो छ। तर जे भए पनि सम्झाइ बुझाइ गरेर चाहिँ लानै पर्छ। यहाँ केही न केही छ। अनि जज गर्छन् मान्छेहरूले यो यस्तो यस्तो भनेर, खुन मात्रै तात्छ क्या, तिमीहरूको नबुझिकन नबोल क्या। यहाँ 100% छ, नत्र भने भुत्रो खाना प्राइभेट गर्नुपर्ने। यहाँ प्राइभेट गर्नुको कारण चाहिँ के हो त? यसलाई त हाम्रो सरोकारै भएन नि, सरोकार हुन्छ त यसलाई? हुँदैन नि त। तर त्यसले केही गल्ती गरेको छ, त्यहाँ छ केही, र त उसले डरले प्राइभेट गर्यो त। मलाई भोलि बा समस्या आउने हो कि भन्ने थाहा पाएर उसले प्राइभेट गरेको, उसलाई समस्या नहुने भए त उसले गर्दै गर्दैन थियो नि। हामीले गएर गाली गरे पनि नगरे पनि उसलाई के को मतलब र? न ऊ हाम्रो देशको मान्छे हो न केही हो, उसलाई मतलब हुँदैन थियो। तर उसले हालेको छ त, भिडियो छ, बसेको छ, खाएको छ, त्यही सबै छ र त त्यसले प्राइभेट गरेर राखेको हो त, लुकाएर राखेको हो त। 11 दिनमा आएर चाहिँ आज किन दुईवटा भिडियोलाई पब्लिक गर्यो, अरू चाहिँ फेरि बन्दै गरेर राख्यो? यसको दुईवटा आइडी हो, यसले दुईवटा आइडीबाट भिडियो पोस्ट गरेको थियो अस्ति नै हुँदैसम्म, किन थिएन? अनि अहिले चाहिँ त्यो दिन जुन दिन त्यो कुरा निक्लिनु त्यही दिन चाहिँ यसले बन्द गर्नु दुइटै आइडी फेरि। यहाँ केही न केही छ, किन छैन? 100% छ। यतापट्टिको होस् कि या उतापट्टिको होस्, छन त केही छ, यहाँ भित्रै छ। तर यिनीहरूलाई कारबाही त गर्नै पर्छ। यिनीहरूले गर्दाखेरि आज यिनीहरू सप्रिएर गएका थिए भने केही हुँदैन थियो, किन यत्रो हङ्गामा हुँदैन थियो, केही हुँदैन थियो, भाँड भैलो हुँदैन थियो, समाज भड्किँदैन थियो। अब यो कारणले समाज भड्क्यो। अब यसले त यस्तो गर्यो, अब म पनि गर्छु भन्छ अर्कोले, अब अर्कोले भन्छ म पनि गर्छु, के बाल 2-4 दिन सोसियल मिडियामा कराउँछन् खल्ली बल्ली भन्ने सोच हुन्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। अनि सबको टाउकाको भारी र त्यो सबै भएको एकजनाले गरेको गल्ती समाजले भोग्नुपर्ने, त्यो हुँदैन, त्यो हुँदैन। यी दुइटालाई नि कारबाही हुनुपर्छ जसरी हानी। जान्ने बुझ्नेले त्यहाँ हुनेले धकेल्देऊ के, धकेल्देऊ त्यहाँबाट, धकेल्देऊ जसरी हानी। त्यो अरू त्यो आसेपासेको कुरा नलागिकन नसुनिकन अलिक बुझ्ने मान्छे छ भने त्यहाँबाट धकेल्दिएकै राम्रो हो, धकेल्देऊ। यहाँ केही न केही छ, केही रहस्य भएर यसले यो पाकिस्तानले आइडी खोलाएन। यसलाई भिडियो धेरै छ कि डिलिट हान्न प्राइभेट गर्नको लागि धेरै टाइम लाग्यो कि के लाग्यो कि होइन, कि नदेखा भनेर त्यसले भनेको छ कि त्यो भएको कारणले पनि होला। तर यहाँ केही न केही छ। त्यसलाई त अब हाम्रो सरोकारै भएन नि, अब कसरी सरोकार भएर, त्यो त बाहिरको मान्छे, तर त्यसले बिगारेको मान्छेलाई चाहिँ सरोकार भयो क्या। समस्या यो हो, त्यसले गर्दाखेरिको कारण अर्को मान्छेको ज्यान जान सक्छ क्या, अर्कोको बिल्लीबाट हुन सक्छ, अर्कोको घरबार सकियो के, त्यो कारण हो। र यसलाई त्यहाँबाट जसरी हुन्छ धकेल्ने काम गरौँ, एकजनाले जसरी पनि धकेलिदिउँ क्या, कोही बुझ्ने जान्ने छ भने है, नजिकमा छ भने, छैन भने त अब के गर्नु र, भुत्रो गर्नु र, केही गर्दा हुँदैन। तर त्यहाँ छ भने, बुझ्ने जान्ने छ भने थोरै सोचपोच लगाएर धकेलिदिएकै राम्रो हो। धकेलिदिउँ, धकेलिदिइसकेपछि कानुनले जे गर्नु छ गर्छ। सबैभन्दा ठुलो कुरो कानुन हो, कानुनभन्दा माथि कोही पनि जाँदैन, कानुनै हो। यिनीहरूलाई सल गराउने पनि कानुनले हो, यिनीहरूलाई होल्ड गरेर राख्ने पनि कानुनले नै हो, अरू कसैले होइन। त्यही भएर कानुनको कठघरामा यिनीहरूलाई उभ्याएर यिनीहरूले जति समाजमा विकृति निकाल्यो नि अहिले चर्चा मिडिया यो सबैलाई मुद्दा हालेर जेल हालेर कसैले पनि केही गर्न सक्दैन। के गर्ने, यो हजारौँले गरेको छ, लाखौँले गरेको छ, भिडियो बनाएर भाइरल, लाखौँ कति मान्छेले बोलेको छ, सबैलाई तैँले बोलिस् भन्दै कठघरामा उभ्याउने कुरा हुँदैन। तर कठघरामा यी दुइटै उभिनु पर्यो। अब यहाँ दुइटै जसरी हुन्छ यिनीहरूलाई उभ्याउनै पर्यो। जान्ने बुझ्नेले त्यहाँबाट सोचपोच लगाएर ठेल्नै हो। अब ठेलेर यो पुरा कानुनको काठघरामा उभिएर यिनीहरूले समाधान गर्नु पर्यो जसरी हुन्छ। न त त्यो मान्छेको घर जाला, त्यसले दुःख गरेर कमाएको पैसा र आफ्नी बुढीको भविष्य बनोस् भनेर उसले दुःख मेहनत गरेर रात दिन घोटिएर गरेको पैसाले पठाएको मान्छे र त्यो गएर बिग्रिनु, त्यहाँबाट गएर आफ्नो घरबार नसम्झिनु उसको गलत हो। काट्छु मार्छु भन्ने त्यो नियत उसको गलत हो नि त। सोसियल मिडियामा ल्याएर भाइरल गर्नु त उसको गलत हो। उसले आफ्नो बुढाबुढीले भन्ने कुरा नर्मल हो त्यो। घरमा झगडा हुन्छ त्यो भन्छन् मान्छेले, किन भन्दैनन् त? काट्छु भन्दैमा काटी पनि हाल्दैन नि त, मार्छु भन्दैमा मारी पनि हाल्दैन। त्यो बुढाबुढीको माया प्रेम 4-4 वर्षको छ त, उसले काट्छु भन्दैमा काटिने चिज हो होइन नि त। त्यो त्यही भएर सबैले बुझ्नु जरुरी छ। धकेल्ने मान्छेले धकेलिदिउँ त्यहाँबाट। यसले प्राइभेट गरेर राखेको राखेको गर, दुईवटा भिडियोलाई पब्लिक गरेर कमेन्ट बन्द गरिदियो। अब त्यहाँ गएर के कमेन्ट गर्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन। यो राँडीको मान्छेको नम्बर पनि कति हो त्यो पनि थाहा छैन, नत्र भने यसलाई त फोन गरेर थर्काउन मन छ नि मलाई त, त्यति रिस छ। किनकि मेरो केही सरोकार छैन, तर त्यो जुन मेरो समुदायको मान्छेको घरबार सब भाँडिदिएको छ, अनि त्यहाँ पछाडि त्यसको घर अहिले लिलाम हुन लाग्यो ब्याङ्कले, ऊ मर्नु र बाँच्नु स्थितिमा छ। अनि यसलाई भेट्दाखेरि छोडिन्छ होला त, काँचै खानु जस्तो रिस भएछ। तर यसलाई जो कसरी हुन्छ कोसिस गरौँ। यसलाई मैले यस्तो फकाएर, यसले खोलो भने यस्तो फकाएर यसको नम्बर मागेर यतिसम्म गरिदिन्छु कि यो जति यो छुटोस् न, यो पाकिस्तानीको के हाल हुन्छ त अब थाहा पाउँछ यसले, के हाल हुन्छ यसको त। यसले जति खोलोस् न अहिले न अनि यसको पछाडि म 20 वर्ष पछाडि पनि लागि परिरहेको हुन्छु क्या, किनकि मेरो समुदायको समस्या बनाइदिएको छ क्या यसले। कहाँ छोड्छु त म? म लागि परिरहेको छु 20 वर्ष पछाडिसम्म यसको पछि लाग्छु। अब किन छोड्छु र? यहाँ समुदायमा अर्काको समुदायमा भाँड दिने, यो गरिदिने, यो पाकिस्तानले हर केटीलाई यस्तो गरेर दुनियाँ उ गरेको छ के। नेपाली केटीहरूको कारणले गर्दाखेरि यहाँ सबको नाक काटिएको छ, हाम्रो काटिएको छ यार, हाम्रो पनि इज्जतको सवाल छ यार। नेपाली केटी यस्तो, तिमीहरू त नेपाली हो भन्दाखेरि पनि अलिक शरम धरम बचाएर गर्ने बेला भएको बेलामा अनि हो अँ आऊ म माया गर्छु भन्ने बित्तिकै ल्याम्मै जाइदिन्छ। अनि त्यो पाकिस्तानले सोध्छ, ए तिमीहरूको देशको केटी त मैले त रात दिन सुताएर हिँड्छु, हामीलाई सोध्छ, अरूलाई सोध्छ, नेपाल त यस्तो उस्तो भन्छ, सबको नाम काटिएन। नेपाली भनेपछि सबै केटा होस् या केटी होस् या बाउ आमा सबै पर्छ के। त्यो भएर नराम्रो भयो। यसले यसको पछाडि पर्नै पर्छ, सब लाग, जति मेरो ग्रुपको मान्छे छ सबै लाग यसको पछाडि, नछोड है। मैले ग्रुपमा राखेको मान्छे जति 20 वर्ष म मरेर जाउँ, तर 20 वर्ष पछाडि भयो भने यो पाकिस्तानलाई गएर नम्बर मागेर यसलाई यसको चाहिँ चरित्रहीन गर्नु पर्यो के। यसले चरित्रहीन गराइदिएको हो के। ग्रुपमा तयारी भएर बस, यसले खोल्छन् एक दिन न एक दिन। यो भाइ र बहिनीको माया छ नि, 4-4 वर्षको माया, अहिले माया मट्टीमा मिलेको छ होइन, तर उसले नबुझेको कारणले गर्दाखेरि भाइ सत्य नि हो, तर अरू पनि कोही माया गरेर मायालाई सँगाल्न नसक्ने, बुझ्न नसक्नेले चाहिँ होइन, कोही बुझ्न नसक्ने त्यस्तै मायामा खेलबाड गर्ने र खेल्ने छ भने यो भिडियो हेर्नु होला। अब हेर्नु, यो देशको वरिष्ठ कलाकारले बोलेको भिडियो हेर्नु यहाँ होइन, माया भनेको के रहेछ यहीँबाट जवाब पाइन्छ। ल मजाले यो भिडियो यता आएर सुन्नु होला है त।
म मायालाई कहिले पनि बिर्सिन सक्दिनँ। मलाई जहाँसम्म लाग्छ सबभन्दा ठुलो सम्पत्ति नै माया हो। न पानीले बगाउन सक्छ न केहीले जलाउन सक्छ भने जस्तो होइन। हाम्रो शास्त्रले नि भन्छ नि, सही धन सही सम्पत्ति त त्यही हो, न आगोले नष्ट हुन्छ न पानीले बगाउँछ। त्यो त माया त होला नि होइन, केहीले नि बगाउँदैन केहीले नि नष्ट हुँदैन। घाममा सुकेर उड्दा नि।
उहाँसँग यस्तो ज्ञान बुद्धि छ होइन, देशको कलाकार पनि हो, एउटा सुपरस्टार हिरो पनि हो पहिलेको होइन, अहिले कलाकारमा नभए पनि, तर उहाँ जति ज्ञान र बुद्धि भएको होइन कोही पनि छैन यो देशमा। मैले उहाँको हर इन्टरभ्यू हेर्छु, ऊ निखिल दाई हो होइन, हर इन्टरभ्यू हेर्छु। यति बुद्धि र यति ज्ञानी कुरा गर्नुहुन्छ कि यस्तो बुद्धिजीवीले यस्तो कुरा गर्नु भनेको नि अरूलाई हामीलाई चाहिँ टिप्स दिएको जतिको हो के, तर हामीले चाहिँ बुझ्न सक्नु पर्यो। निखिल दाईले हामीलाई अर्ती बुद्धि दिनु र यो उहाँले यसरी ज्ञान बुद्धिको कुरा गर्नु भनेको हामीलाई टिप्स दिएको हो, यसरी बुझ्ने हो। र उहाँसँग यति धैर्यता छ होइन, यति राम्रो शब्द छ दाइसँग र कति राम्रो राम्रो कुरा गर्नुहुन्छ। मैले उहाँको इन्टरभ्यू पनि हेर्छु मजाले, अनि त्यहाँ पछाडि यसो टिकटकहरू पनि हेर्छु, काहीँ अन्तर्वार्तामा पनि जाँदाखेरि पनि म राम्ररी उहाँको भिडियो फुल वाच गरेर हेर्छु। यति ज्ञानी कुरा गर्नुहुन्छ कि यति अर्ती बुद्धि दिनुहुन्छ, यहाँ जति केही छैन। दाइलाई सलाम छ।